सुदूरपश्चिम प्रदेशमा सरकार गठनका लागि तोकिएको समय आज सकिँदै लुम्बिनीमा प्रदेश सरकार विस्तार हुँदै। सरकारले 6 महिनादेखि 5 वर्ष मुनिका बालबालिकालाई आज र भोलि भिटामिन ए क्याप्सुल खुवाउँदै यो वर्ष 32 लाख बालबालिकालाई भिटामिन ए खुवाउने लक्ष्य। इजरायलमा आक्रमणपछि इरान विरुद्ध थप प्रतिबन्ध लगाउने इयुको निर्णय, इरानकै कारण मध्यपूर्वी राष्ट्रमा द्वन्द्व बढेको ठहर। र रियल मड्रिड च्याम्पियन्स लिग फुटबलको सेमिफाइनलमा प्रवेश, साबिक विजेता म्यान्चेस्टर सिटी क्वार्टर फाइनलबाट बाहिरियो। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी असीम र म रमेश। समाचार अब विस्तारमा।
सुदूरपश्चिममा नयाँ सरकार गठनको लागि प्रदेश प्रमुखले आह्वान गरेको समय आज सकिँदैछ। सुदूरपश्चिमको मुख्यमन्त्रीमा एक दलबाट दुईजनाको दावी परेको भन्दै प्रदेश प्रमुख नजिर मियाले पुनः दावी पेश गर्न आह्वान गर्नुभएको हो। सुदूरपश्चिम प्रदेशमा एकीकृत समाजवादीलाई समर्थन गर्ने सम्बन्धमा एमालेको अन्यलपछि नयाँ सरकार गठनमा ढिलाइ भएको छ। सो प्रदेशमा एकीकृतका दीर्घ सोडारीलाई समर्थन, सत्ता गठबन्धनमा सुदूरपश्चिमको नेतृत्व एकीकृत समाजवादीलाई दिने मंगलबार सहमति भए पनि एमालेको प्रदेश कमिटिले समर्थन नगर्दा सरकार गठन प्रक्रिया लम्बिने देखिएको हो। एकीकृत समाजवादीले भने प्रदेश संसदीय दलका नेता दीर्घ सोडारीलाई मुख्यमन्त्रीमा अघि सार्ने निर्णय गरेको थियो। तर एमाले सोडारीलाई मुख्यमन्त्रीमा समर्थन गर्न नसकिने र अर्को पठाउनु पर्ने अडान लिएको छ। एमालेका सांसद धर्मराज पाठकले प्रदेशमा सत्ता गठबन्धनका चार दलको बैठक बसेर आजै सो विषयलाई निष्कर्षमा पुर्याइने बताउनुभयो। एमाले संसदीय दलका नेता राजेन्द्र सिंह रावलले पार्टीबाट स्पष्ट निर्देशन नआएसम्म समर्थन गर्न नसकिने बताउनुभयो। यसअघि सत्ता गठबन्धनमा सुदूरपश्चिमको नेतृत्व नागरिक उन्मुक्ति र समाजवादीले आलो पालो गर्ने भन्ने थियो। तर पहिला नागरिक उन्मुक्तिले नेतृत्व गर्ने निर्णयमा असहमति जनाउँदै एकीकृत समाजवादीले सत्ता गठबन्धन विरुद्ध गएको थियो। समाजवादीले काङ्ग्रेस राप्रपासँग सहकार्य गरेर नागरिक उन्मुक्तिका लक्ष्मण किशोर चौधरीलाई मुख्यमन्त्रीमा समर्थन गरेका थिए। प्रदेशमा एकीकृत समाजवादीको विद्रोहले केन्द्रीय गठबन्धनमै असर पर्ने भएपछि गठबन्धनका शीर्ष नेताहरू सुदूरपश्चिममा समाजवादीलाई मुख्यमन्त्री दिन तयार भएका थिए।
लुम्बिनी मुख्यमन्त्री जोगबहादुर महराले प्रदेश सरकारलाई पूर्णता दिने तयारी गर्नुभएको छ। प्रदेशसभाका विषयगत समितिको नेतृत्व र मन्त्रालय भागभण्डा टुङ्गिएसँगै महराले प्रदेश सरकारलाई पूर्णता दिने तयारी गर्नुभएको हो। मन्त्रीमण्डलमा एमालेका चेतनारायण आचार्य, माओवादी केन्द्रका दिपेन्द्र कुमार पुन मगर र जनता समाजवादी पार्टीका तर्फबाट भण्डारीलाल अहिरले जिम्मेवारी पाउनुभएको छ। सत्ता गठबन्धनको सहमति अनुसार एमालेका आचार्य अर्थ मन्त्रालय, माओवादीका पुन मगर स्वास्थ्य र जसपाका अहिरले कृषि तथा भूमि व्यवस्थाको मन्त्रालयको जिम्मेवारी लिनुहुनेछ। तीनजनाले आज अपराह्न 5 बजे पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुहुने मुख्यमन्त्री सचिवालयले जनाएको छ। बिहान बसेको मन्त्री परिषदको बैठकले एमाले 5, माओवादीले मुख्यमन्त्री सहित थप 2, जसपा, नागरिक उन्मुक्ति पार्टी र स्वतन्त्र सांसदले समान एक एक मन्त्रालय लिने सहमति भएको स्रोतको दावी छ। यद्यपि जसपा, नागरिक उन्मुक्ति पार्टी दुई दुई मन्त्रालय पाउनुपर्ने अडानमा छन्। मन्त्रालय भागबण्डाका विषयमा अहिले जसपा, नागरिक उन्मुक्ति पार्टी र एकीकृत समाजवादीको बैठक बसिरहेको हाम्रा सहकर्मीले जनाएका छन्। यसैबीच रूपन्देहीका भूमिश्वर ढकाल, गुल्मीका दिनेश पन्थी, कपिलवस्तुका अर्जुन कुमार केसी र बाँकेका रत्नबहादुर खत्रीलाई मन्त्री बनाउन सिफारिस गरेको एमाले लुम्बिनी संसदीय दल प्रमुख सचेतक तुलसी प्रसादले बताउनुभयो।
सरकारले 6 महिनादेखि 5 वर्ष मुनिका बालबालिकालाई आज र भोलि भिटामिन ए क्याप्सुल खुवाउँदैछ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आज र भोलि 6 महिनादेखि 5 वर्ष मुनिका बालबालिकालाई भिटामिन ए क्याप्सुल खुवाउनका साथै रोगबाट सुरक्षित रहन नियमित खोप लगाउन आग्रह गरेको छ। स्वास्थ्य मन्त्रालयले यस वर्ष 5 वर्ष मुनिका 32 लाख बालबालिकालाई भिटामिन ए खुवाउने लक्ष्य राखेको छ। यस्तै 1 वर्षभन्दा माथिका 29 लाख बालबालिकालाई जुका केन्द्रमा गएर खोप लगाउन पनि मन्त्रालयले सूचना मार्फत आग्रह गरेको छ। बालबालिकामा हुन जटिलता तथा कुपोषणको जोखिम न्यूनीकरणका लागि सरकारले 2050 सालदेखि भिटामिन ए क्याप्सुल र 2056 सालदेखि जुकाको औषधि नियमित रूपमा निशुल्क खुवाउन थालेको हो। बालबालिकाको लागि भिटामिन ए तथा जुकाको औषधि वितरण कार्यक्रमको निरन्तरताले 5 वर्ष उमेर समूहका बालबालिकाको मृत्यु 23% घटेको दावी गरिएको छ। सो कार्यक्रमले बालबालिकालाई विभिन्न रोगबाट बचाउने चिकित्सकले बताएका छन्। विश्व स्वास्थ्य संगठन WHOका अनुसार भिटामिन ए को कमीले दृष्टिविहीन हुनुका साथै बालबालिकामा दादुरा र झाडा पखाला जस्ता रोग लाग्ने सम्भावना रहन्छ।
विभिन्न स्थानमा भएका आगलागी तथा डढेलोका कारण पछिल्लो एक सातामा 7 जनाको मृत्यु भएको छ। आगलागीमा परी 8 जना घाइते भएको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जनाएको छ। एक साताको अवधिमा भएका 93वटा आगलागी तथा 19वटा डढेलोका घटनाबाट सो क्षति भएको प्राधिकरणले जनाएको छ। त्यस्तै 84 करोड रुपियाँ बराबरको धनमाल नष्ट भएको प्राधिकरणको तथ्याङ्क छ। 25वटा पशु चौपायाको मृत्यु भएको छ भने 19वटा भौतिक पूर्वाधार समेत नष्ट भएका छन्। नवलपरासीको रामग्राम नगरपालिका, बाराको जितपुर सिमरा उपमहानगरपालिका, मोरङको सुन्दर हरैचा नगरपालिका लगायत विभिन्न स्थानमा आगलागी भएको थियो। त्यस्तै खोटाङको खोटेहाङ गाउँपालिका, ओखलढुङ्गाको खिजीदेम्बा गाउँपालिका लगायत क्षेत्रमा डढेलो लागेको थियो। बढ्दो सुखायाम र पानी नपरेका कारण आगलागी तथा डढेलोका घटना बढेको प्राधिकरणले जनाएको छ।
कैलाली स्थित राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समिति कार्यक्रम कार्यान्वयन इकाइका जलाधार व्यवस्थापन अधिकृत प्रभात पाल घुस रकमसहित पक्राउ परेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको बुटोल स्थित कार्यालय र नेपालगञ्ज स्थित सम्पर्क कार्यालयबाट खटिएको टोलीले पाललाई 1,21,000 रुपैयाँ घुस रकमसहित पक्राउ गरेको हो। जलाधार व्यवस्थापन अधिकृत पालले तटबन्ध निर्माण कार्यको पहिलो रनिङ बिल भुक्तानीमा सहजीकरण गरिदिने भन्दै सेवाग्राहीसँग घुस लिइसकेको अवस्थामा पक्राउ परेको अख्तियारका प्रवक्ता नरहरि घिमिरेले बताउनुभयो। पाललाई बाँकेको नेपालगञ्ज उपमहानगरपालिका 2बाट पक्राउ गरिएको अख्तियारले जनाएको छ।